अहिले यो बाँदरलाई बोलाउनु पऱ्यो भने तपाईँले आउँछ?
आइहाल्छ नि।
लु बोलाउनु त एकचोटि।
ओइ ल ल आइज आइज है।
लु लु दाजु बोलाउनु त बोलाउनु।
13 वर्ष जागी खाएर गोली लागेर म निक्लेको हुँ। आएर अनि उपदान 7.5 लाख रुपियाँ लिएर अनि घर बनाएँ, जग्गा जोडेँ, जग्गाहरू जोडेर यहाँबाट लागेको, यता लागेको, यता निक्लेको।
ए केमा गोली लाग्यो? ए कहाँनिरको युद्धमा पर्नुभयो?
धनगढी महेन्द्रनगर, त्यो 51मा।
धनगढी महेन्द्रनगरमै।
मेरो नाम लालबहादुर नेपाली हो।
हजुर
र अनि यो 5 वर्षदेखि यो जङ्गलमा घुमेर आएँ।
हजुर
र अनि जनावरहरूलाई मैले मुरै, कहिले चिउरा, कहिले मकै ल्याएर झोलामा हालेर दिएँ।
हजुर
र अनि मेरो साथमा सबै नै जम्मा हुन्छन्।
हजुर।
र अनि उनीहरूलाई माया गर्छु र अनि उनीहरूले नै मलाई माया गरेको हुन्छ,
हो, अब त चिन्नु थाल्यो होला है तपाईँलाई।
चिनिराखेको छ। र अनि सबै यिनीहरूलाई चाहिँ मेरो अगाडि म आएँ भने, झोला बोकेर आएँ भने उनीहरू सबै नै जम्मा हुन चाहन्छन्।
हो
र अनि के गर्ने, यिनीहरू नि जङ्गलमा केही खान पाउँदैन, जङ्गलको जिनिस फालफुल छैन।
हो हो हो।
र अनि त्यसमा यिनीहरूलाई दिएर मैले अहिलेसम्म यिनीहरूलाई सम्पन्न गरिरहेको छु।
3 वर्षदेखि दिँदै हुनुहुन्छ होइन?
5 वर्षदेखि, हजुर 5 वर्षदेखि मैले यिनीहरूलाई दिएर मैले आफ्नो साथमा आफ्नो उसमा हिँडिरहेको छु।
5 वर्षदेखि है। हो, दिनमा कतिचोटि दिनुहुन्छ घाँस ए चारोहरू चाहिँ?
चारो त मैले एकचोटि मात्रै दिन्छु।
के के पो दिनुहुन्छ अरे? मकै,
मकै ल्याएर दिन्छु, सुकेको मकै ल्याएर दिन्छु।
सुकेको मकै कि काँचो? हो
र अनिदेखि त कहिले भुजा किनेर दिन्छु, कहिले भातै ल्याएर दिन्छु।
हो। ए भात पनि खान्छ है?
भात पनि खान्छु, खाइराखेका छन्।
हजुर
त्यहाँ अगाडि हेर्नुहोस् तपाईँ
हजुर। अघि कराउँदै हुनुहुन्थ्यो, तपाईँलाई बोलाउने बित्तिकै आउँदो रहेछ है तपाईँको यो जङ्गलको बाँदरहरू।
आउनु। हजुर, त्यही र अनि मैले यिनीहरूलाई जोगाउनु जङ्गलको सो हो नि त।
हो हो।
मैले जङ्गलको सो भन्नु नै यही बाँदर जनावरहरू नै मात्रै हो।
खासमा त होइन दाजु, सुरु सुरुमा मान्छेहरूलाई यस्तो कराउँदाखेरि त भाग्छ नि त होइन यो बाँदरहरू त।
हजुर हजुर,
तर तपाईँले त कराउँदाखेरि त आउने रहेछ नि त।
आओ भनेपछि आओ।
बानी कसरी बनाउनु भयो?
मैले पहिला मलाई छोप्थ्यो, अनि मैले उनीहरूलाई भुजा दिने र चामल दिने, कहिले मकै ल्याएर दिने, लु खाऊ केटाकेटी हो मलाई नगर भन्दाखेरि उयो सबै एक ठाउँमा थुप्रिएर बस्यो नि त।
ओहो हजुर। त्यसपछि बानी हुन थाल्यो है।
बानी एकदम
तपाईँको अनुमानमा कति सयवटा जति छ यहाँ बाँदरहरू चाहिँ दाजु?
1000।
1000 जति छ है।
हजुर,
दिनमा कति जति दिनुहुन्छ चारो चाहिँ?
चारो मैले दिने गरेको 1 किलो दिन, 1 किलोसम्म दिन्छु। अनि उनीहरू अब के गर्नु, मैले पनि त पुर्याउनु पऱ्यो नि त सर।
1 किलोले पुग्छ त? हो हो हो। अनि यसको त्यो स्रोत चाहिँ कस्तो हो यसको यो चारो दिने कि आफै व्यक्तिगत हो कि?
अनि पुरा व्यक्तिगतमा दिन्छु।
व्यक्तिगतै है, घरैबाट लिएर?
हजुर, घरबाट ल्याएर अनि ठेकदार आएपछि ठेकदारबाट पनि लिन्छु।
ए ठेकदारले पनि दिन्छ?
एक बोरा ल्याइदिन्छ अनि अर्को बोरा ल्याइदिन्छ। त्यसरी मैले त्यसरी गरेर चाहिँ यो जङ्गली जनावरलाई साथमा लिने गरेको।
हो। यो यसको ठ्याक्कै यो ठाउँको पुरानो नाम चाहिँ के हो तपाईँलाई थाहा छ?
यो कयाखुन।
कैखुङ भन्छ।
हजुर,
ए त्यसको अर्थ चाहिँ के हो?
कयाखुन एउटा कुवा थियो र नि कयाखुन भनेको हो।
ए अनि कसैले कसैले भन्छ कौवा खाने के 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 भन्छ।
कुवाखान भन्दा कुवाखुन भनेको त्यो हो, कुवाखुन भनेको यो हो।
अहिले यो बाँदरलाई बोलाउनु पऱ्यो भने तपाईँले आउँछ?
आइहाल्छ नि।
लु बोलाउनु त एकचोटि।
ओइ ल ल आइज
लु लु दाजु बोलाउनु त बोलाउनु।
आइज है ल ल भनेको अरू आउँछन् नि भाइको यो।
अघायो अघायो होला के, हामी मान्छे भएर पो नआएको हो कि
सायद लाग्छ हामी भएर नआएको।
हजुर, सबै धोरिन्छन् नि।
डरायो पनि होला।
त्यही कारणले
कस्तो लाग्छ दाजु यो जनावरहरूको सेवा गर्नु पाउँदा?
मलाई एकदम खुसी लाग्छ। अनि यिनीहरूलाई खान नपाउने उसमा यति भए पनि खान पायो भने धेरै नै खुसी लाग्छ।
हो, कम्तीमा सास अर्कियो नि त है यिनीहरूको, बाँच्नु पायो होइन त।
हजुर, बाँच्न पाउने आधार हो। र अनि बाँदर भनौँ भने हामी मनुष्य नै हौँ, त्यो पहिलेको जमानाको मनुष्य हौँ,
हो, हाम्रो पुर्खा त्यही भन्छ नि त होइन?
पुर्खेली मनुष्य हौँ।
हजुर।
यिनीहरूलाई खेदो पानी लगायो भने उनीहरूले खेदो पानी लाउँछ।
हो, माया गऱ्यौँ भने
र अनि हामीले माया गऱ्यौँ भने उनीहरूले केही गर्दैन। तपाईँ बिचमा जानुभयो भने केही गर्न सक्दैन।
माया गर्छ यिनीहरूले पनि। के बिजी हुनुहुन्छ हौ?
होइन, छैन।
ए बोलौँ न एकछिन, गफ गरौँ न। कि बिजी हुनुहुन्छ?
कस्तो निक्ल्यो?
अनि तपाईँ कति घन्टा जति यो जङ्गलमा रहनुहुन्छ?
भनौँ 7 बजीदेखि 6 बजीसम्म म बस्छु।
6 बजीसम्म है।
हजुर।
घाम पानी जस्तो भए पनि डुलिराख्नु पर्यो।
घाम पानी सहेर, हावाहुरी सहेर यस जङ्गलको रक्षा गर्नलाई म तत्पर छु।
हो एकदम एकदम शपथ खाएको जस्तो भन्नुभयो त।
अनि यो जङ्गलको एरिया हरियाली देखाउनु नै हाम्रो कर्तव्य हो।
अनि मैले यता यता हेर्दैछु क्या, पहिलाभन्दा अलिक हरियाली पनि भएछ नि। वृक्षारोपण पनि हो कि के हो यो?
वृक्षारोपण गरियो, वृक्षारोपण गरेर चाहिँ हरियाली अहिलेदेखि तलदेखि माथिसम्म हरियाली देखाएको तिनीहरूले रेन्जर फरेस्टर डेफु आएर चाहिँ तैँले गुड तैँले गरेको काम सम्मान गरेर खुसी छु म।
सम्मान गर्दैछ तपाईँलाई, खुसी छ। उनीहरू पनि खुसी छ होला नि त तपाईँको काम देखेर।
हजुर। मेरो काम देखेर यो डाँडोहरू नाङ्गे डाँडा छ, यिनीहरूलाई यो रुखपात सुकेको भए पनि सबै काटेर लान्छन्, तर त्यो सुकेको उहाँबाट आउनु पर्यो, छाप लाएर मात्रै पाइन्छ।
सुकेको चाहिँ लग्नु पायो? ए त्यो दाउराको लागि काठको लागि?
दाउराको लागि अहिले चाहिँ यताको त बिक्री गर्छन्, यताको हामीले बिक्री गर्दैनौँ।
हजुर।
र अनि जनताहरूलाई बोलाएर एक एक भाग लैजाऊ है, तिमीहरू बाँडेर लैजाऊ भन्ने, बाँडेर उनीहरूले बाँड्छन्, हामीहरू बाँड्दैनौँ।
ए बाँडिदिनुपर्छ? ए
र अनि त्यहाँ त्यो 5 डोको परोस् 7 डोको परोस्, उनीहरूको कर्तव्य हो।
हो।
र जय नेपाल।
ठ्याक्क यहाँ चाहिँ कति नम्बर हो तपाईँको घर चाहिँ?
मेरो 2 नम्बर हो,
2 नम्बर। कता भुल के? ए जोडापाटा।
झोडापाटा 2 नम्बर, लालबहादुर नेपाली हुँ।
ए लालबहादुर नेपाली। कति वर्ष पुग्नुभयो?
हजुर। म अहिले 65 वर्ष पुगेँ।
65। जवानै हुनुहुन्छ।
जमाना त पहिले 13 वर्ष जागिर खाएर गोली लागेर म निक्लेको हुँ।
ए पहिला केमा जागिर खानुभयो?
म आर्मीमा
नेपाल आर्मीमा 13 वर्ष जागिर खानुभयो।
खाएर अनि उपदान लिएर 7.5 लाख रुपियाँ लिएर अनि घर बनाएँ, जग्गा जोडेँ, जग्गाहरू जोडेर यहाँबाट लागेको, यता लागेको, यता निक्लेको।
ए केमा गोली लाग्यो? ए द्वन्द्वकालमा हो?
हजुर
ओहो रहेछ त साँच्चीकै। द्वन्द्वकालमा कहाँनिरको युद्धमा पर्नुभयो?
हजुर। धनगढी महेन्द्रनगर।
धनगढी महेन्द्रनगरमै। कति सालतिर कुरा हो यो?
यो 51मा
51 साल। हामी नजन्मी नै त्यस्तो भएछ तपाईँलाई है।
मैले हजुर जनयुद्धमा मैले सुरुवात गएँ, भर्ती भएँ।
जनयुद्धको सुरुवाततिर रहेछ।
प्रद्युम्न कर साहब र दुलाल साहबले मलाई लगाइदिनु भएको हुनाले म नगरकोट डाँडामा म एउटा के भने लेबर काम गर्न गएको मान्छेलाई, हजुर हजुर नेपाली होइन,
नेपाली सेना हो तपाईँ? सेनामा हुनुहुन्थ्यो कि पुलिस?
लेबर काम गर्न गएको थिएँ।
ए हजुर हजुर।
अनि त्यो लेबर काम गर्दाखेरि यो बच्चा त राम्रो काम गर्दो रहेछ त, तँ जागिर खान्छस् भन्दाखेरि अनि समाचार शिक्षालयबाट म भर्ती भएर अनि त्यसरी गरेर यो अवस्थामा आइसकेँ।
हजुर।
र मेरो नसो कटेको हुनाले मैले दौड गर्न सक्दिनँ भनेर रिटायर भएर मैले 7.5 लाख उपदान लिएको हो।
ए हो हो, त्यही भएर चाहिँ रिटायर हुनुभयो त्यो बेलामा 51 सालमा।
हजुर। जय नेपाल।
यति नै दाजु।
हजुर।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो छोरा छ, बुढी छ, बुहारी छन्, नाति छ, 10मा 12मा पढ्ने एउटा नाति छ, एउटा 10मा पढ्दा छ, र अनि त्यहाँदेखि एउटा नातिनी सानो छ कान्छो छोराको, र अनि त्यहाँदेखि बुहारीहरू दुईजना छन्। उनीहरूलाई खुसी छन् उनीहरू, मबाट एकदम
बुहारीहरू दुईजना है। अनि यो तपाईँको काम देखेर घरकोहरूले के भन्छ? खुसी छन् कि राम्रो गर्दै हुनुहुन्छ भन्छ कि?
खुसी छन्। म जङ्गल पसेँ, मलाई काम गर्नु दिँदैनन्। अनि काम गर्नु नदिएपछि म जङ्गल पसेँ, जङ्गलको काम गर्दै लगेँ र अहिले जति पैसा बचाउँछु उहाँ लगेर ल जेठी बुहारी यो राख भन्छु म, अनि खुसी हुँदैन त सर।
हजुर। झन् खुसी है उहाँहरू। कसरी जोइन हुनुभयो यहाँ यो काममा चाहिँ, कसरी जोडिनु भयो?
यहाँ मैले पहिले ऊबाट समितिबाट भएँ, अहिले अन्त वन विभागबाट चाहिँ ऊ भएर अनि मैले खुसी भएर चाहिँ आनन्द लाउँछ मलाई।
ओहो लु दाजु,
अनि मलाई केही छैन, दिनभरि डुल्नु छ, हेर्नु छ स्वास्थ्य।
स्वस्थ पनि हुनु भयो है। घरमा बसेको भए त सुतिन्थ्यो होला।
अब यस्तो यो हिँड्नेको यति जङ्गल हिँड्दाखेरि हाम्रो स्वास्थ्यलाई कति हानिकारक पुग्थ्यो होला।
हो हो,
जङ्गल हिँड्दाखेरि हामीलाई चाहिँ
जिउ ज्यान सबै फुर्ती हुने भयो।
जिउ ज्यान फुर्ती हुँदै गयो। अनिदेखि त अहिलेसम्म 55 वर्षको मान्छे मरिसके। म अहिले
65 वर्षको मान्छे अझै यङ जवानै हुनुहुन्छ।
जवान गरेर चाहिँ हिँडेको कारणले गर्दाखेरि यी जङ्गली जनावरसँग मात्र रमाउन चाहन्छु। जय नेपाल।
ओके दाजु, ल बोलिदिनु भयो, धेरै धेरै धन्यवाद है त।